So welcome back to my new vlog, guys. आजको भ्लग हाम्रो स्कुलतिरै हुन्छ, किनकि आज हाम्रो स्कुलमा welcome programme हुँदैछ। सो हामी चाहिँ अहिले स्कुलतिर जाँदैछौँ होइन, अनि केटाहरू यहाँ चाउचाउ खाँदैछ होइन, केटा चाउचाउ खाँदैछ। सो अब म स्कुलतिर जाँदैछु होइन, अब स्कुल गएर टक्क त्यहाँको सिन निकाल्छु। एकदमै अघि बिहानै हामी गएर त्यहाँनिर सबै व्यवस्था मिलाइसकेको छौँ। अब त्यहाँनिर गएर टक्क बस्ने काम हो हाम्रो होइन, काम गरेर केटाकेटीहरूलाई खाना दिनै लागेको भयो। अनि लाभेनलाई welcome छ। सो गाइस, स्कुलमा गएर भेटेछु। अलराइट गाइस, अहिले चाहिँ हामी स्कुलको ग्राउन्डमा है। अब हामी स्कुल पुगि नै हाल्छ होइन, केटाहरू जाँदैछ। अनि अब स्कुलभित्र पुगेपछि त्यहाँ म बबाल हुँदैछ, तल माइकिङ गर्दैछ क्या केटाहरू, माइकिङ गर्दैछ। अनि माइकिङ गरेपछि सुन्नु अल्छी लाग्छ क्या, गीत हुन्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ बाहिर हो क्या। अब टक्क अब खाना पनि पाकिसक्यो, अघि खाइसक्यो नि हामीले त। अब लाभेनको भाइ बहिनीहरूलाई टक्क welcome programme, अन्तखेरि खानामा लाने हो, त्यही हो। See you there, guys. Alright guys, बहिनीसँग कुरा भयो होइन, भित्र जान्छु। त्यहाँ गएर यहाँ यिनीहरूलाई व्यवस्था राम्रो भएन अरे क्या बस्नको लागि। अब म त्यहाँ गएर यिनीहरूले के चाहिँ मन परेन त्यो कुरालाई म हेर्छु एकचोटि। मेरो त्यो पनि त्यही थियो क्या, एउटा लाग्यो नि त, बोल्दिनँ मलाई चाहिँ। अलराइट गाइस, अहिले चाहिँ अब यहाँनिर हाम्रो स्कुलमा 11 क्लासको बुढाबुढीहरूलाई वेलकमको साथ अबिर दलेर एकदम। अलराइट गाइस, यो चाहिँ हाम्रो स्कुलभित्रको है, ग्राउन्ड भनौँ न, स्कुल यही हो होइन। यहाँ एकदमै बवाल हुँदैछ, एकदम बवाल हुँदैछ। दुईजना केटीहरू आउँदैछ, मलाई हेरिरहेको छ तिनीहरूले होइन, तर म तिनीहरूलाई बालै दिन्न नि त। हाँसिरहेको केटाहरू कहाँ छ क्या, अब म यिनीहरूलाई खोज्नु जान्छु क्या, कहाँ पो गयो यिनीहरू त। हेड सरले पुरा लेक्चर, लेक्चर नभनौँ होइन, हेड सरले के भन्छ दिँदैछ मजाले। त्यसै मलाई सबैले हेरिरहेको क्या गाइस, तर केही छैन, मलाई बालै भएन। म केटाहरूलाई खोज्नु जान्छु, केटाहरू कता गयो क्या। सो अल राइट गाइस, अब चाहिँ यहाँ वेलकमको लागि एकदमै सबैजना तयारीमा है, हातमा अबिर बोकेर। अनि यता पर चाहिँ हाम्रो सबैजना वेलकमको लागि रेडी हो। बहिनी रेडी हो welcome गर्नलाई?
अँ, रेडी।
ल ठिक छ, सबैजना रेडी। ब्रदरहरू हातमा अबिर बोकेर एकदमै सबैजना रेडी हो welcome गर्नलाई? Welcome गर्नलाई रेडी?
एकदम रेडी।
ल ठिक छ, बबाल दलिदिनुपर्छ है।
विकेश, वेलकमको लागि रेडी नि? अँ, एकदम रेडी छु कि। तिमी नछौ? म त टिकट गर्ने क्या।
यता हाम्रो राम्री मान्छेहरू पनि निकालिदिनु न। वेलकमको लागि रेडी तिमी?
यस।
ल ठिक छ, बबाल गर्नुपर्छ। देखाइदिउँ खोइ रेडी छ है। अब क्लास 11को लागि वेलकमको लागि र सबै केटाहरूले हातमा यसरी अबिर बोकेर अब सबैलाई रङ दलिदिएर एकदम स्पेसल्ली welcome हुन्छ। केटाकेटीहरू यो सबै बस्ने चाहिँ 11को हो र अब यहाँबाट सबैलाई welcome गर्नुपर्छ गाइस, रङ दलिवरी। यहाँ केटाहरू छ, अब यस्तो बवाल हुन्छ नि। दल्देऊ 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 केटा हो, दल्देऊ। सो अलराइट गाइस, यहाँ चाहिँ अब welcome programme एकदम बवाल साथ स्टार्ट हुँदैछ होइन। यहाँ हाम्रो उभिने चाहिँ 12को स्टुडेन्ट हो, यिनीहरूले चाहिँ सबैले हातमा कलर बोकेर बसेको छ होइन। यो पर आउँदै गर्ने चाहिँ 11कोहरू, यिनीहरूलाई welcome गर्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ बब्बाल तरिकाले रङ दलिदिनु पर्ने हुन्छ क्या हामीले। अनि त्यस पछाडि welcome our school. हाम्रो क्लासको केटीहरूले 10 पाती पाउडर दलेर आएर यार अनुहारभरि। बवाल बवाल welcome. Oh my God, ओ ओ ओ ओ बवाल welcome guys. मेरो घाँटी नै सुक्यो क्या बोल्दा बोल्दै केटा हो। एकदम बवाल है, दल्दै त्यसो नगर न। Welcome, welcome, welcome to our college, guys. See then, oh, oh, oh. So alright guys, अहिले चाहिँ हाम्रो welcome programme सकिसकेको छ होइन। अनि त्यहाँदेखि यहाँ सबै केटाकेटीहरूको थोप्लामा अबिर देख्न सक्नुहुन्छ, यहाँ पछाडि पनि छ होला हौ, देखाइदिउँ यहाँको। यता हाम्रो भरोसाले कतिको लगाइदियो, कति मजा भयो?
मलाई त मजा भएन, कसैलाई पनि लगाइदिनँ।
किन नलागेको त?
लाउनै दिएन अनि अगाडि।
तिमीलाई कस्तो भयो, कतिको मजा आयो?
मजा भयो, ए, मेरो हात रातो रातो छ।
ल ठिक छ। म ल ओके, सी you. यता हाम्रो बहिनीहरूलाई सोधौँ न, बहिनी कस्तो भयो, मजा भयो? रमाइलो हो? ल ठिक छ, रमाइलो गर्नुपर्छ, आजको दिन हो गाइस। ए, अहिले हामी डान्स गर्ने आउँछ केटा, हामी डान्स गर्ने आउँछ, बब्बाल आउँछ आज हाम्रो डान्स। यस्तो केटाहरूको भाङ्रे डान्स यस्तो बब्बाल जान्छ नि आज होइन।
राइट गाइस, अहिले चाहिँ हामी हाम्रो यो के भन्छ किचनतिर जाँदैछौँ होइन। म हाम्रो किचनमा चाहिँ के के रेडी भयो त्यहाँ गएर म देखाइदिइ नै हाल्नेछु होइन। केटाकेटीहरू के गर्दैछ त्यो पनि हेरौँ होइन, के के पकाएछ मिठो मिठो होइन, त्यो पनि हेर्नुपर्छ। सो अलराइट गाइस, यो चाहिँ हाम्रो पछाडि स्कुल पछाडिको हल है। यहाँ चाहिँ पुरै किचन, यहाँनिर के के पकाउँदैछ केटाकेटीहरू देखाइदिउँ न। के के पाक्यो हाम्रो किचनमा चाहिँ, केटाकेटीहरूले के पकाउँदैछ देखाइदिन्छु ल। के छ ब्रो?
पुलाउ पकाइँदैछ है।
अँ ल है, ब्रोले दामी पुलाउ पकाउँदैछ, चलाउ त ब्रो।
क्यामेरामा देखाएन ब्रो।
अँ नाम भन्दै तिम्रो? ल ठिक छ, उसले चाहिँ एकदम बवाल पकाउँछ है पुलाउ। अघि पनि तिमीले पकाएको होइन?
हो नि।
एकदम बवाल थियो, एकदम दामी थियो अघिको पुलाउ पनि। यता हाम्रो उसमा चाहिँ के को छ हौ, के भन्छ सब्जी मास्टरमा के छ ब्रो?
एकदम यार।
म यहाँ देखाइदिन्छु क्या, यो ऊ पकाउँदै गरेको के को सब्जी हो र यो? कोपीको। ल ओम्बो, के हालेको त्यो?
कत्रो हालेको।
नुन हालेको हो? अझै त कत्रो हालिदियो, भरे फेरि बुढाबुढीले खान सक्दैन है। ब्रो एकदम पुरै दिँदैछौ त अनि यो कस्तो भइरहेछ?
अनुभव निकै राम्रो, तले हेड सेफले सिकाए उयो गरेन, सिकाएन नि त।
तिम्रो नाम भनिदेऊ, तिम्रो नाम भनिदेऊ त, तिम्रो नाम भनिदिइराख न।
नाम रोजन लिम्बू।
ल कति सानो भनिदिएको, ल ठिक छ, सुन्छ है सबैजनाले। हाम्रो लेडिजहरू चाहिँ, केटाहरू चाहिँ काम गरिरहेको छ, लेडिजहरू चाहिँ हेरिरहेको छ कि यहाँ फेरि। ए यो भएन, दुईजना केटीहरू फेरि आयो हौ परबाट, तर हामीलाई बालै भएन नि त होइन। कता पुगेर आएको तिमीहरू?
हामी यहाँ पर स्टेजमा
किन गएर आएको?
त्यतिकै मन लागेर
अनि तिमीले के खाइरहेको अहिले?
ललिपप
किन खाएको त?
खानु मन लागेर नि हो।
ल ठिक छ, ल ठिक छ गाइस, अब हामी फेरि राइट गाइस, यहाँ मैले एकदम राम्रो राम्रो केटीहरूलाई देखिरहेको छु होइन।
के हुन्छ
उनीहरू चाहिँ मेरो भ्लगमा आउने इच्छा गर्यो नि त होइन, इच्छा गरे जस्तो देखाउनु पर्ने हुन्छ।
यदि यो नराम्रो दिशाहरू गरिदियो भने दिशा
सो खोइ कता गयो? ल बोलिदेऊ मेरो भ्लगमा, तिम्रो नाम
नराम्रो चिजको यो पुरै सो भाषण
भन न, नाम ल जायो हो फेरि
हुन्छ।
भन त,
त्यसरी नै यदि तिमीहरूको
भन्नु नि छिटो।
नाम के हो?
कसैको नराम्रा भल्गर वर्डहरू युज गर्ने बानी छ,
मेरो नाम
के हो
अँ भन्दिनँ रे, अँ
नेगेटिभ
थाहा छ तिमीलाई मेरो नाम के
भन्दिनँ हुनुहुन्छ,
थिङ्किङ, नराम्रा कुराहरू, नराम्रो
उसको नाम त के पो थियो?
अँ भन्दिनँ।
विचार, नराम्रो भावनाहरू मात्रै पास गर्छ र राम्रो कुरा जतिसुकै सिके पनि आउँदैन।
ए भरोसा, उसको नाम भरोसा। भरोसा गर्नुपर्छ है।
अनि अर्काले प्रयोग गर्यो भने हामीले त्यही खालको शब्द प्रयोग
अनि किन लजाएको? गयो त अनि।
मलाई निकाल न, मलाई।
गर्ने बानी छ, त्यो गर्नु हुँदैन।
ल बोल्देऊ, बोल्देऊ मेरो भ्लगमा जे भन्नु मन लाग्छ त्यही भन्देऊ ल।
उसले प्रयोग गर्छ भने प्रयोग गर्न देऊ।
हेलो गाइस, म चाहिँ रोहन तामाङ, म अहिले भ्लग बनाउँदैछु है।
कसैले यदि उसको किचनमा दिशा गर्छ भने तिम्रो गएर किचनमै दिशा गर्नुपर्छ, फलानाले किचनमा दिशा गर, म पनि गर्छु,
मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
मेरो
ल ल ल।
किन गर्ने?
होइन, बादलको च्यानलमा।
उसको कुरो।
रोहन म भएपछि त मै हो त, मेरै हो नि है।
यदि कसैले नराम्रो शब्द प्रयोग गर्छ
अलरेडी गाइस, मैले चाहिँ अहिले उपर दुईजना हाम्रो क्लासको केटीहरू पुरै चटक्कै त्यो 10 पाथी पाउडर लगाएर आएछ क्या।
अनि जा भन्नु यति हो। अनि हामी नेपालीहरू पनि सोध्दै रहेछौँ त
अनि त्यहाँलाई म बोलाउनु गइरहेको छु ल, के भन्दो रहेछ। आऊ त है, आऊ न,
तिमीहरू त जङ्गली हौ भनेछ। ए बा, कसरी जङ्गली हुन्छ?
यिनीहरूलाई म बोलाउँछु क्या।
हामी कति विकास गरेछौँ, कति पढे के गरेर आएको भनेर उहाँले
हेलो हेलो हेलो, के यस्तो यहाँ पछाडि छ क्या? के लाग्यो यस्तो? यो के लाग्यो?
तिमीहरू भनेको कसो गर्छौ त आज?
यता देखाउ न, यता हेर न रोजिना, ओ रोजिना,
बिस्कुट खायो ती फालो, केरा खायो ती फालो, खसायो, त्यस पछाडि अनि चक्लेट खायो खोल्टा ती फालो, त्यो
नाम भनिदेऊ, नाम भनिदेऊ न।
म पनि छु त।
नाम छैन,
देशको नागरिक होइन भनेछ।
हेर न पाउडर चाहिँ त्यहाँ कत्रो लगाएको थियो, के लगाएको थियो अनुहारमा?
त्यो तिमीहरू र बाख्रा, तिमीहरू र
नाम छैन।
छ्या,
बाँदरमा के फरक छ? भैँसी र तिमीहरूमा के फरक छ?
यिनीहरूलाई बोलाउनु।
भैँसीले ती खान्छ, ती गोब्र्याउँछ।
हेरौँ न यहाँ बनिएर आएको, आमामा
उहाँलाई त्यसो भने
छाड न। सो अलराइट गाइस, यहाँ केटाहरू छ होइन, यो केटाहरू यहाँ एकदमै भिडियोमा आउनु पऱ्यो अरे होइन, अनि यहाँ देखाइदिँदैछु एकदम बवाल।
मलाई पनि देखाउनु।
ल विकेश भयो,
यो चाहिँ म हो अनि यो मेरो साथीहरू।
त्यही हो त्यही हो गाइस।
फुच्चे हो यो चाहिँ, फुच्चे।
सो अलराइट गाइस, हामी चाहिँ यहाँ स्कुलमा डुलेको डुलेको होइन, भर्खरै मात्रै हाम्रो हेड सरको यो के भन्ने यो भाषणै भनौँ न होइन, यस्तो यस्तो दिन्छ यस्तो दिन्छ, भर्खरै मात्रै सक्यो होइन। सो अब चाहिँ हामी बाहिर जाँदैछौँ होइन, ठिक छ?
हामीले ड्रेसलाई अनिवार्य गरेका छौँ।
तिम्रो नाम भनिदेऊ,
भाइ बहिनीहरूलाई लाग्ला यो ड्रेस किन, यो
मेरो नाम सुनिल श्रेष्ठ।
तिम्रो भनिदेऊ,
उमेरमा त मजाले
विवेक घिमिरे।
तिम्रो भनिदेऊ।
आयुष भट्टराई।
ल अनि तिम्रो?
रङ्गी चङ्गी फेसनका लुगा लाउनु पर्ने, स्कुलले एउटै
जुनु भट्टराई।
ओ अनि किन मास्क लगाएको
ड्रेस तोकेको छ, यो गाह्रो भयो भन्ने लाग्ला।
कोरोना लाग्छ भने
तर यहाँ किन स्कुलले भन्दाखेरि त्यो विद्यार्थीहरूको लागि सुरक्षाको लागि हो।
तिम्रो त? अनि तिमी त अलिक राम्री छौ त, अनि राम्री छौ त।
राम्री भएर त लगाएको त।
यदि ड्रेस नलाइकन विद्यार्थी आउने बानी गर्यौँ, विद्यार्थीहरू कक्षामा ड्रेस नलाएर आएको छ भने
कतिखेर आएको?
उज्यालो नभए आएको।
औ अघि खेर आएको
बाहिरका हुन्डियाहरू, छुलियाहरू, बदमासहरू,
तिम्रो आँखा चाहिँ
तिमीले? पुलाउ खायो? पुलाउ खायो?
छैन।
किन नखाएको?
अब भरे सबैलाई दिएर मात्रै उब्रेको खाने।
500 विद्यार्थीलाई सबै
भोक लागेको छैन?
अह।
टिचरहरूले कुन हाम्रा कुन बाहिरको अन्ड्रेस छ भने चिन्न सक्दैन, तर सबै।
ल इमान्दार रहेछ यार। ल। सो अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ स्कुलको ग्राउन्ड बाहिर छौँ होइन। आज चाहिँ कस्तो यो माइकले कस्तो साउन्डै नदिएको क्या, त्यही भएर मेरो धेरै के भन्ने सर्टहरू चाहिँ होइन बिग्रेको कारणले गर्दाखेरि मैले होइन धेरै भ्लगलाई अलिक राम्रो बनाउन सकेको छुइनँ होइन। सो यो बोकेको माइक चाहिँ म कस्तो भन्ने क्या होइन क्या विकास, यो हेर न यो माइकले साउन्डै दिनु छोड्यो क्या मान्छेले। अघिको 4-5वटा होइन सर्टहरूको साउन्डै नआएको क्या मलाई, त्यही भएर कस्तो गिदी लागिरहेछ यत्रो मिहिनेत गरेर बनाएको होइन मामुले। र गाइस अहिले चाहिँ हामी यहाँ भानु स्कुलको बाहिर ग्राउन्डमा छौँ होइन। भानु स्कुल हाम्रो स्कुल होइन भन्नु न। सो म हल्का यो सर्ट देखाइदिन्छु नि यहाँ स्कुलको। अलराइट गाइस, यो चाहिँ हाम्रो स्कुल हो र यहाँ स्कुल ग्राउन्ड हो र यहाँ भाइ बहिनीहरू फुटबल खेलिरहेको छ होइन। म चाहिँ खासै फुटबलमा इन्ट्रेस्ट त्यति लाग्दैन हो होइन। अनि यो ताप्लेजुङ बजार मैले अस्ति पनि यो देखाएको थिएँ क्या, अनि कस्तो भयो भने त्यतिखेर चाहिँ मेरो भ्लगै त्यो के भएर मिलेन क्या, त्यो क्यान्सल भएको क्या त्यो भ्लगै, कस्तो त्यतिखेर दुःख लागेको थियो। र यता चाहिँ हाम्रो स्कुल हो गाइज। सो हामी अब बेलुकाको टाइम भइसक्यो होइन, अहिले समथिङ 4:50 भइसक्यो। अनि मेरो फोनको चार्ज पनि डाउन भएको छ। सो गाइज म अब आजको लागि भ्लगलाई यतिमै इन्ड गर्न चाहन्छु।